विक्रम थापा, यो नाम सम्झनुहोला। उनी र उनको भाइ पर्ने एकजना विदेशमा रोजगारीका लागि जाने तयारीमा हुन्छन्। उनीहरूको भेट एकजना एजेन्टसँग हुन्छ। कम्बोडियामा क्यासिनोमा सेक्युरिटी गार्डको माग भएको र तलब उच्च भएको जानकारी ती एजेन्टले थापालाई सुनाउँछन् अनि थापा र उनका भाइले पासपोर्ट लगायत अन्य डकुमेन्ट ती एजेन्टलाई सुम्पन्छन्। पासपोर्ट दिएको 2 दिनमै भिसा लाग्छ। एजेन्टले भिसा आएको जानकारी दिन्छन् र विदेश जाने तयारी गर्न लगाउँछन्। भिसा लागेको एक दिनपछि टिकट पनि प्राप्त हुन्छ र त्यसको भोलिपल्ट उनीहरू कम्बोडियाको क्यासिनोमा सेक्युरिटी गार्डको काम गर्ने सपना बोकेर एजेन्टको पछि लाग्छन्। उनीहरूलाई एजेन्टले नेपालबाट केही गर्न नपर्ने भनेको हुन्छ। सोही अनुसार एजेन्टले उनीहरूलाई भारतको गोरखपुर पुर्याउँछ, त्यसपछि कलकत्ता पुर्याउँछ अनि त्यहाँबाट भियतनाममा झार्छ। त्यसपछि उनीहरूलाई गाडीमा चढाइन्छ। रातको समयमा उनीहरूलाई जङ्गल हुँदै समुद्र हुँदै एउटा ठुलो घरमा पुर्याइन्छ र त्यही घरमा रोजगारीकै आशमा नेपालसहित अन्य देशबाट गएका धेरै व्यक्तिहरूसँगै छोडिन्छ।
कलकत्ताबाट भियतनाम, भियतनामबाट चाहिँ हामीलाई गाडीमा लगियो। त्यहाँ अब विशेष रूपमा धेरै एजेन्टहरूसँग बातहरू गरेको सबै हामीसँग रेकर्डहरू छ, वाट्सएपमा गरेको बातहरू। अब गइयो, लगेर एकैचोटि राति 2 बजी राति जङ्गलको बिचैबिच लगेर समुद्रको बाटै बाटो भएर लगेर एउटा ठुलो घर जस्तो जेल जस्तो ठाउँमा लगेर राखेको, त्यहाँबाट 6 महिनासम्म त्यहाँ बस्यो। हामीसँग पासपोर्ट सासपोर्ट केही थिएन, हामीसँग बाहिर कुनै सम्पर्क भएन।
यस्तै अर्को घटना छ कञ्चनपुरको। कञ्चनपुर मालाखेती घर भएका सुरज तामाङले कैलालीमा 4-5 जनालाई रसिया पठाइदिने आश्वासन दिन्छन्। मासिक लाखौँ रुपियाँ तनखा आउने लोभ देखाउँछन्। देशमा रोजगारी नपाएर छटपटिएका उनीहरू मासिक लाखभन्दा माथि तलब आउने देश जान पाए 2-4 वर्षमै भाग्य फेर्ने सपनामा डुब्छन्। तीमध्ये एक हुन्छन् हरिप्रसाद अधिकारी। उमेरमा अधबैँसे, घरमा श्रीमती छोराछोरी। कैलालीको बुढीगङ्गाका उनी श्रीमती र छोराछोरीको रहर पुरा गर्न वैदेशिक रोजगारीको खोजीमा हुन्छन्। भेट हुन्छ सुरज तामाङसँग। सुरजले रसिया पुर्याइदिने आश्वासन दिन्छन्। लाखौँ रुपैयाँ कमाइ हुने सपना बाँड्छन्। सुरजको आश्वासनमा डुबेर हरिले ऋण काटेरै विदेश जाने प्रक्रिया सुरु गर्छन् र विदेश जाने प्रोसेसमा उनले 8.5 लाख रुपियाँभन्दा बढी रकम सुरज मार्फत विभिन्न एजेन्टहरूको खातामा जम्मा गरिदिन्छन्। तर न उनको भिसा लाग्छ न त उनले पैसा नै फिर्ता पाउँछन्। उल्टै सुरज लगायत एजेन्टहरू सम्पर्कविहीन हुन्छन्। उता रोजगारी पनि छैन, यता पैसा पनि छैन, साथमा एजेन्टहरू पनि गायब हुन्छन्।
अघिल्लो वर्ष भदौमा हामी चाहिँ यहीँ आएको थियौँ काठमाडौँ। उसले त्यो जो सुरज तामाङ हो उसले नै पठाएर एउटा मेन पावर थियो, उहाँ गइसकेपछि हामीले सर्बियाको लागि लगाउन सुरुवातमा मेन पावरबाटै आयौँ। त्यो मेन पावरको नाम ठ्याक्कै याद भएन, त्यो अब हामीलाई एउटा मेन पावरबाट पेपर पनि दिनुभएको थियो, त्यो चाहिँ हरायो होइन। त्यसपछि हामी जाने क्रममा त्यो सुरज तामाङ भन्ने व्यक्तिले चाहिँ फोन गरेर रसिया 1 महिनामा राम्रो छ अहिले, एकदम राम्रो काम, एकदम राम्रो हुन्छ तपाईँहरूलाई, स्यालेरी पनि राम्रो छ, टाइम धेरै वेट गर्नु पर्दैन, सर्बियाको लागि 4-5 महिना लाग्छ, तपाईँहरू एकदम छिटो छरितो हुनुहुन्छ, 1,20,000-30,000 रुपियाँ स्यालेरी हुन्छ भन्ने कुराहरू गरिसकेपछि बिस्तारै उहाँसँग कुरा गर्दै जाँदाखेरि एकदमै हुन्छ, कन्फर्म हुन्छ भन्ने खालको उहाँले आश्वासन दिनुभयो। पहिलो कुरा त हामीलाई के थियो भने एकदम हामी गरिबीबाट आएको हुनाले कतिखेर जान पाऊँ, कतिखेर कमाउला होइन, कतिखेर चाहिँ आफ्नो बालबच्चाहरूलाई परिवारलाई राम्रो ठाउँमा राख्न पाउला भन्ने यो उसले गर्दा पनि लालचमा परेर हामीले उहाँको कुरामा आयौँ, विश्वास गऱ्यौँ र उहाँलाई उहाँकै नाममा उहाँकै एकाउन्टमा हामीले पैसा हाल्यौँ। पैसा हालिसकेपछि उहाँले 2 महिना 1 महिना भन्नुभएको थियो, 1-1.5 महिना जेन्जी आन्दोलन भयो। त्यसपछि गर्दै गर्दै ल हुन्छ भनेर उहाँले हामीलाई एउटा हामीसँग पासपोर्ट छ, भिसा पनि लगाएर दिनुभयो, टिकट सिकट पनि दिनुभयो, त्यो नक्कली थियो सायद मलाई लाग्छ होइन। त्यसपछि उहाँ बिस्तारै अब काम ढिलो हुने भयो, टिकट सार्नु पऱ्यो भन्दै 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 अहिले चाहिँ अलि टाढा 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 हुँदै अहिले चाहिँ कन्ट्याक्ट विहीन हुनुभएको छ।
आखिर कहाँ जान्छन् ती एजेन्टहरू? कसले खाइरहेको छ विदेश लैजाने बहानामा नेपालीहरूको पैसा? रोजगारको आश्वासनमा किन ठगिन्छन् नेपालीहरू? नमस्कार, कार्यक्रम एक्सरेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामचन्द्र मिश्र। तथ्यको चिरफार हुने यस कार्यक्रममा तपाईँहरूलाई देखाउँदैछौँ नेपालीहरूलाई बेच्ने नेपालीहरूकै कथा। देशमै रोजगारी नपाएपछि के गर्ने? वैदेशिक रोजगारीमा जाने। वैदेशिक रोजगारीमा जाने व्यक्ति को हुन्छ? गरिब, कम पढेको, विशेष त दुर्गम क्षेत्रको, जसले परिवारको आर्थिक अवस्था सुधार्ने, ऋण तिर्ने, घर बनाउने, छोराछोरीको भविष्य उज्यालो बनाउने सोचेको हुन्छ। तर त्यही सपना बोकेर विदेशमा पैसा कमाउने सोचका साथ काठमाडौँ छिरेका अधिकांश व्यक्ति ठग एजेन्टको फन्दामा परिरहेका छन् र पैसा, समय, विश्वास सबै गुमाएका छन्। त्यसपछि न्यायको आशमा सरकारलाई गुहारिरहेका छन्। केहीले न्याय पनि पाएका छन्, तर अधिकांश न्याय नपाएर छटपटिरहेका छन्।
मेरो नाम हरिकुमार घिमिरे, सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 4 वैदेशिक रोजगार सिलसिलाको लागि भनेर काठमाडौँ आएँ। वैदेशिक रोजगारमा जाने भनेर खोज्दै गर्दाखेरि विभिन्न प्रलोभनहरू देखाइसकेपछि फसियो। सोसल मिडियामा उसले अब मान्छे पठाएको त्यस्तोहरू भिडियो हालिसकेर गरिरहेको देखियो। अनि त्यसपछि गएर बुझ्दाखेरि म एजेन्ट हो, अरू कुनै मेन पावरबाट मैले काम गरिरहेको छु भनेर भन्यो। काम गरिरहेको छु भनेर कुन मेन पावर भनेर भन्दाखेरि निर्मल एचआर भनेर उसले लिङ्क पठाएको थियो फेसबुकमा, जहाँ कि त्यहाँ मैले गएर बुझ्दाखेरि यो मान्छेलाई हामीले चिन्दैनौँ, तपाईँहरूको डाटा यसमा छैन भनेर पनि भनेको थियो निर्मल एचआरबाट। उसले राखेको भनेको सामाकोसीमा भेटेको हो, दुई तिनचोटि सामाकोसीमै भेटेको हो। कार्यालय त्यहीँ थियो, अफिस सानो, ऊ त्यहीँ हुन्थ्यो। र पछिल्लो टाइम जब सम्पर्कमा आयो त्यसपछि त्यहाँनिर जाँदाखेरि त्यो सबै थिएन कि, त्यहाँनिर सबै बन्द गरिसकेको थियो, त्यहाँ अरूले नै पसल राखिसकेको थियो। वैदेशिक रोजगारमा मैले मुद्दा दर्ता गराउँदाखेरि वैदेशिक रोजगारले तपाईँहरूको समस्याहरू के के छ, डकुमेन्टहरू सबै रेडी गराएर दर्ता गराउनु, त्यसपछि हामीले गर्नुपर्ने प्रोसेसहरू अगाडि बढाउँछौँ भनेर भन्नुभयो त्यहाँ। त्यसपछि मैले सबै प्रोसेसहरू गराएर डकुमेन्टहरू सबै रेडी बनाएर गराइसकेपछि उहाँहरूले भन्नुभयो अब हामीले सबै मुद्दा दर्ता भयो अरे, पक्राउ पुर्जी जारी भइसक्यो, हामीले यहाँबाट स्याङ्जा जिल्ला प्रहरी कार्यालय र काठमाडौँ रानी पोखरीमा हामीले यहाँबाट इमेलमा पठाइसकेका छौँ, अब तपाईँहरूलाई ऊ मान्छे भेटाएपछि सम्पर्क गर्नेछौँ भनेर भन्यो। अहिलेसम्म हाम्रो जुन मैले गरेको प्रोसेसहरू थियो त्यो टाइमदेखि नै वैदेशिक रोजगारबाट कुनै पनि सम्पर्क नआएको र अहिलेसम्म पनि त्यो व्यक्ति मेरो सम्पर्कमा पनि नआएको र ऊ अहिले अन्यन्त्र बसी विभिन्न प्रलोभन देखाई अरूलाई पनि यसै गरी ठग्दै आएको भन्ने मैले सुनेको छु। र हामीले यसै गरी वैदेशिक रोजगारीको लागि भनेर हामीले कहिलेसम्म ठगिने।
सरकारसँग न्यायको याचना गरिरहेका यी युवा हुन् हरि घिमिरे। यी युवाले विदेश जाने सपना देखे, लाखौँ रुपियाँ खर्चिए, तर हातमा लाग्यो केवल प्रतीक्षा, पीडा र निराशा। अनि न्यायका लागि वैदेशिक रोजगार विभागको ढोका ढकढक्याए। त्यही पनि उनले हैरानी खेपिरहेका छन्। फाइल समयमा अगाडि बढ्दैन, पीडकमाथि पक्राउ पुर्जी जारी भए पनि प्रहरीले पक्राउ गरेर पैसा फिर्ता गराइदिँदैन, बरु प्रहरी नै पीडक कहाँ छ खोज्नु भन्ने आदेश दिन्छ। एकपटक बुबाले विदेशमा श्रम गरेर कमाएको 3 लाख रुपियाँ एजेन्टले खाइसकेको छ। अब फेरि न्याय खोज्न जाँदा कति पैसा खर्च हुने हो थाहा छैन। वैदेशिक रोजगार विभागमा उनको उजुरी दर्ता 2082 साल जेठ 8 गते भएको हो। एक वर्ष कटिसकेको छ। पैसा खाने एजेन्टको नाम हो सुदीप काफ्ले। घर रहेको छ स्याङ्जामा। उनको नाममा पक्राउ पुर्जी पनि जारी भएको छ, तर प्रहरीले पक्राउ गर्दैन। पीडकको घर, ठेगाना, नागरिकता र सम्पर्क गरेको नम्बर समेत दिँदा प्रहरीले किन एजेन्टलाई पक्राउ गर्दैन? के प्रहरी पनि एजेन्टसँगै मिलेमतोमा छ? आखिर न्याय पाउन नेपालीलाई किन यति झन्झट छ? हरिले यिनै प्रश्न वैदेशिक रोजगार विभागलाई सोधेका छन्।
मेरो नाम हरिकुमार घिमिरे, सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 4 बाट वैदेशिक रोजगार सिलसिलाको लागि भनेर काठमाडौँ आएँ। त्यसपछि जुनसुकै कन्ट्री भए पनि विदेश जाने भनेर योजना बनाएँ र विशेष गरी युरोपको लागि भनेर प्लान गर्दै गर्दाखेरि सामाजिक सञ्जाल टिकटक, फेसबुकतिर जुन मान्छेलाई मैले भेटेँ त्यो मान्छेको नाम थियो सुदीप काफ्ले। उसलाई सम्पर्क गराउँदाखेरि विभिन्न देशहरू पठाउने भन्ने सूचनाहरू दिइरहेको थियो र त्यसको आधारमा मैले उसलाई सम्पर्क गराउँदाखेरि उसले भन्यो एकचोटि भेटेर कुरा गरौँ, त्यसपछि हामी अरू प्रोसेसहरू गरौँला भन्ने त्यो सिलसिलामा क्रोएसियाको लागि भनेर डिमान्डहरू बुझ्दै बुझ्दै जाँदा त्यहाँको राम्रो लागेर मैले आफूले डकुमेन्टहरू उसलाई दिएँ। डकुमेन्टहरू दिँदै गर्दा सुरुमा पुलिस रिपोर्टहरू सबै ऊ आफैले बनाएर डकुमेन्टहरू सबै रेडी गराइसकेपछि सुरुमा 50,000 पैसा पेमेन्ट गर्नुपर्छ वर्क पर्मिटको लागि भनेर भन्यो। त्यसपछि वर्क पर्मिट 2 देखि 3 महिनामा आउँछ भनेर भन्यो। वर्क पर्मिट पनि आएको र वर्क पर्मिट आइसकेपछि भिएफएक्सको लागि भनेर उसले टाइम बुक गर्नको लागि भनी पैसा माग्न थाल्यो। लगभग 1.5 वर्ष अगाडिको कुरा हो, यस्तै चैत वैशाखको टाइममा थियो। त्यो टाइमदेखि प्रोसेस गर्दै गर्दा वर्क पर्मिट आउन 1.5-2 महिना लाग्यो र भिएफएक्सको लागि भनेर पैसा माग्न थाल्यो। पैसा मागिसकेपछि मैले घरमा कुरा गरेर पैसा मोबाइल ब्याङ्किङबाट उसको अकाउन्टमा हालेको थिएँ। अकाउन्टमा हालिसकेपछि भिएफएक्सको लागि डेट टाइम लिइसके पछाडि भिएफएक्सको लागि हामी गयौँ। त्यो टाइममा ऊ आफै आएर अरू 2-3 जना पनि मान्छे लिएर आएको थियो।
त्यसमा सबै डकुमेन्टहरू ऊ आफैले लिएर आएको थियो। इन्सुरेन्सको डमी टिकटहरू, इन्सुरेन्सहरू सबै ऊ आफैले लिएर आएर हामीलाई भिएफएक्समा पठायो। त्यसपछि भिएफएक्स गराइसकेर बाहिर आइसकेपछि अब 1-1.5 महिनामा तपाईँहरूको भिसा आउँछ भनेर भन्यो। त्यसपछि भिसा आउने प्रोसेसमा हामी वेटिङ गर्दा गर्दै पासपोर्टहरू आयो भनेर भिएफएक्सबाट जब सम्पर्क भयो हामीलाई, त्यसपछि हामी गयौँ। त्यसपछि त्यहाँबाट पासपोर्ट हामीले रिसिभ गऱ्यौँ र पासपोर्ट हेर्दाखेरि रिजेक्ट भनेर आयो। त्यसपछि उसलाई हामीले कल गरेँ, मैले कल गरेँ र बुझेँ यसरी खाली आएको रहेछ, भिसा लागेको रहेनछ भनेर भन्दाखेरि के कारणले रिजेक्ट भयो भनेर सोद्धाखेरि उसले केही जवाफ दिन चाहेन। हाम्रो केही कमी कमजोरी भयो होला भनेर उसले भन्यो। र त्यसपछि अब हामी के गर्ने भनेर छलफल गऱ्यौँ दुईजना। उसलाई सोधेँ मैले, सोधिसकेपछि उसले पैसा फिर्ता लिने या फेरि त्यही डकुमेन्टमा एप्लाई गर्ने भनेर भन्दाखेरि अब प्रोसेस भइसकेको छ, डकुमेन्टहरू सबै रेडी भइसकेको छ भनेर मैले फेरि एप्लाई गर्नको लागि प्रोसेस गरेँ। प्रोसेस गर्दाखेरि उसले 1 महिना 1.5 महिनामा फेरि वर्क पर्मिट आउँछ भनेर भन्यो। पहिलेकै डकुमेन्टहरू अलरेडी भइसकेकाहरूले केही डकुमेन्टहरू बनाउनु नपर्ने भनेर भनिसकेपछि पहिलेकै डकुमेन्टमा फेरि वर्क पर्मिटको लागि एप्लाई गरियो। एप्लाई गरेको 1.5देखि 2 महिना, लगभग अहिलेको 8-9 महिना अगाडि त्यो प्रोसेस भयो। र त्यसपछि वर्क पर्मिट आउँछ भन्ने प्रतीक्षामा बस्दा बस्दै वर्क पर्मिटको लागि पछिल्लो टाइम एप्लाई गरेको 1 महिनादेखि ऊ सम्पर्कविहीन भएको छ। र उसँग काम गर्दै गर्दा उसलाई नेट दिएको भनेको 2,50,000 पैसा हो। त्यसमा भिएफएक्स गर्दाखेरि आफ्नै पैसा 18,000, 18-19 लगभग त्यति इन्डियन भारू लागेको हो। नेपाली पैसा लगभग 25-26 हजार पैसा लागेको थियो त्यति टाइममा। लगभग 3 लाख जस्तो खर्च भयो। तर वैदेशिक रोजगारमा चाहिँ 2,50,000को मात्र भरपाई गर्न सकिन्छ भन्ने भयो। त्यसपछि मैले त्यही अनुसारले निवेदन दर्ता गराएको थिएँ।
जस्तो तपाईँ आफै पनि ठगिएको जस्तो तपाईँ आफै नै सचेत भएर त्यहाँ यसलाई दिने कि नदिने, यस्तो मान्छेसँग कारोबार गर्ने कि नगर्ने भनेर सचेत हुन चाहिँ सकिँदै रहेनछ कि किन सचेत भइएन? कन्सल्टेन्सी छ छैन, त्यसको अफिस छ छैन भन्ने कुरा किन पहिले ख्याल गर्नु भएन?
यस्तो अब वैदेशिक रोजगारमा जाने भनेर खोज्दै गर्दाखेरि विभिन्न प्रलोभनहरू देखाइसकेपछि फसियो। सोसल मिडियामा उसले अब मान्छे पठाएको त्यस्तोहरू भिडियो हालिसकेर गरिरहेको देखियो। अनि त्यसपछि गएर बुझ्दाखेरि म एजेन्ट हो, अरू कुनै मेन पावरबाट मैले काम गरिरहेको छु भनेर भन्यो। काम गरिरहेको छु भनेर कुन मेन पावर भनेर भन्दाखेरि निर्मल एचआर भनेर उसले लिङ्क पठाएको थियो फेसबुकमा, जहाँ कि त्यहाँ मैले गएर बुझ्दाखेरि यो मान्छेलाई हामीले चिन्दैनौँ, तपाईँहरूको डाटा यसमा छैन भनेर पनि भनेको थियो निर्मल एचआरबाट। उसले राखेको भनेको सामाकोसीमा भेटेको हो, 2-3 चोटि सामाकोसीमै भेटेको हो। कार्यालय त्यहीँ थियो, अफिस सानो, ऊ त्यहीँ हुन्थ्यो। र पछिल्लो टाइम जब सम्पर्कमा आयो त्यसपछि त्यहाँनिर जाँदाखेरि त्यो सबै थिएन कि, त्यहाँनिर सबै बन्द गरिसकेको थियो, त्यहाँ अरूले नै पसल राखिसकेको थियो। वैदेशिक रोजगारमा मैले मुद्दा दर्ता गराउँदाखेरि वैदेशिक रोजगारले तपाईँहरूको समस्याहरू के के छ, डकुमेन्टहरू सबै रेडी गराएर दर्ता गराउनु, त्यसपछि हामीले गर्नुपर्ने प्रोसेसहरू अगाडि बढाउँछौँ भनेर भन्नुभयो त्यहाँ। त्यसपछि मैले सबै प्रोसेसहरू गराएर डकुमेन्टहरू सबै रेडी बनाएर गराइसकेपछि उहाँहरूले भन्नुभयो अब हामीले सबै मुद्दा दर्ता भयो अरे, पक्राउ पुर्जी जारी भइसक्यो, हामीले यहाँबाट स्याङ्जा जिल्ला प्रहरी कार्यालय र काठमाडौँ रानी पोखरीमा हामीले यहाँबाट इमेलमा पठाइसकेका छौँ, अब तपाईँहरूलाई ऊ मान्छे भेटाएपछि सम्पर्क गर्नेछौँ भनेर भन्यो। अहिलेसम्म हाम्रो जुन मैले गरेको प्रोसेसहरू थियो त्यो टाइमदेखि नै वैदेशिक रोजगारबाट कुनै पनि सम्पर्क नआएको र अहिलेसम्म पनि त्यो व्यक्ति मेरो सम्पर्कमा पनि नआएको र ऊ अहिले अन्यन्त्र बसी विभिन्न प्रलोभन देखाई अरूलाई पनि यसै गरी ठग्दै आएको भन्ने मैले सुनेको छु। र हामीले यसै गरी वैदेशिक रोजगारीको लागि भनेर हामीले कहिलेसम्म ठगिने र वैदेशिक रोजगारीमा जाँदाखेरि तपाईँले दिएको मोबाइल स्क्यान क्युआर गरेर दिएको पैसाहरूको फोटोकपी गरेर दिनु भनेर भन्यो। त्यसपछि उसलाई पक्राउ पुर्जी गरिसके पछाडि तपाईँको जुन जति पैसा हो त्यसको कानुन बमोजिम ब्याजसहित या उसलाई तिराउने हर्जनासहित पैसा दिने भनेर भन्यो। 2,50,000 मेरो पैसामा त्यसमा त्यही अनुसारको जुन कानुनमा छ त्यही अनुसारको भरपाई गरी हामी उपलब्ध गराउँछौँ भनेर वैदेशिक रोजगारबाट आश्वासन देखाइयो। आश्वासन देखाइसकेपछि मैले सबै प्रक्रिया पुरा गराएर निवेदन दर्ता गराइसके तापनि अहिले करिब 1 वर्ष हुन लाग्यो, वैदेशिक रोजगारीबाट कुनै पनि रिजल्टहरू हामीलाई उपलब्ध भएको छैन। मैले प्रत्येकचोटि गएर कहिले हुन्छ के हुन्छ भन्दाखेरि तपाईँ चुप लागेर बस्नुहोस्, हामीले काम अगाडि बढाइसकेका छौँ, हामी प्रहरीले खोज्छ, त्यसपछि हामी तपाईँलाई सम्पर्क गर्छौँ भनेर भन्नुभएको हो। अहिलेसम्म मैले त्यो मान्छेलाई पत्ता लगाउन सकेको छैन। यसरी हामी कति टाइमसम्म कसरी पैसा फिर्ता आउँछ भन्ने आशमा बस्दै गर्ने। अहिलेसम्म गुनासो गरेको लगभग 1 वर्ष भइसक्दा पनि गुनासो सुनवाई हुँदैन भन्ने वैदेशिक रोजगारले के काम गरिरहेको छ, कसरी गरिरहेको छ र त्यो पैसा हामीले कहिलेसम्म फिर्ता पाउँछौँ भन्ने सोध्न चाहन्छु।
तपाईँलाई पत्यार नलाग्ला, हरिको जस्तै पीडा भएका लाखौँ नेपाली छन्। वैदेशिक रोजगार विभागको कार्यालयमा पुग्नुभयो भने हरिका जस्ता पीडा पोख्ने हजारौँ युवाहरू भेट्नुहुन्छ। हामी आफै वैदेशिक रोजगार विभागको कार्यालयमा युवाहरूको यो पीडा बुझ्न गएका थियौँ। उनीहरूले हामीसँग राखेका गुनासाहरू सुन्यौँ। त्यहाँको प्रशासन र कर्मचारीसँग हामीले यति धेरै युवाहरूको पीडा कसरी समाधान हुन्छ भनेर जिज्ञासा राख्यौँ। कर्मचारीहरूले क्यामेरामा बोल्न मान्नु भएन। पीडित युवाहरू भने लाइनमा घन्टौँ छटपटिएर बस्नु परेको यथार्थ हामीले देख्यौँ। यति बेला हामी वैदेशिक रोजगार विभागको कार्यालयमा छौँ। ताहाचलमा रहेको यो कार्यालयमा भिडभाड नै देखिन्छ र यहाँ सबैभन्दा ठुलो समस्या के छ भने पीडितहरूको भिडभाड अत्याधिक देखिन्छ। वैदेशिक रोजगारमा जान विभिन्न म्यानपावरमा आफ्नो डकुमेन्टदेखि पैसा बुझाएर फँसेका पीडितहरू यहाँ उद्धार र क्षतिपूर्ति प्राप्त गर्न आउनुभएको छ। धेरै पीडितहरूले आफ्ना कुराहरू भन्न पनि चाहनु भएको छैन र आफ्नो अनुहार देखाउन पनि चाहनु भएको छैन। एउटा कारण छ, सरकारी कर्मचारीहरूले पनि मिडियामा बोलिसकेपछि आफ्नो कामहरू गरिदिँदैनन् भन्ने उहाँहरूलाई एउटा चिन्ता देखिँदो रहेछ भने अर्को चिन्ता चाहिँ यहाँ आफूले मिडियामा कुराकानी गरिसकेपछि जो एजेन्टहरू हुन्छन्, जो म्यानपावर व्यवसायीहरू हुन्छन्, उनीहरूले उनीहरूलाई थ्रेट दिने, भनौँ न पीडितहरूलाई थ्रेट दिने र सुरक्षामा समस्या हुने, गम्भीर समस्या हुने भन्दै उनीहरूले आफ्नो कुराहरू खुलेर भन्न चाहेको पनि देखिँदैन। सबैभन्दा ठुलो समस्या यहाँका पीडितहरूले के भोगिरहेका छन्, उनीहरूका कुरा के छ, सरकारले अहिले उनीहरूलाई कसरी सहजीकरण गरिदिरहेको छ, पाएका छन् छैनन् उनीहरूले सरकारी निकायबाट सहयोग लगायतका विषयमा हामीले यहाँका पीडितहरूसँग कुराकानी गरेका छौँ। यहाँका सरकारी निकायका कर्मचारीहरू हामीसँग बोल्न चाहनु भएन, मान्नु भएन। उहाँहरूसँग हामीले कुराकानी गर्न सकेनौँ, म यो क्यामेरामा उहाँ देखिन चाहनु भएन, तर पीडितहरूले भने आफ्ना कुराहरू राख्नु भएको छ। उहाँहरूका पीडा कस्ता छन्, आउनुहोस् हेरौँ।
मेरो नाम हरिप्रसाद अधिकारी, गौरीगङ्गा नगरपालिका, सुदूरपश्चिम प्रदेश, कैलाली।
वैदेशिक रोजगार विभागमा आउनुभएको छ, कहिले आउनुभएको?
हजुर हजुर, हामी योभन्दा पहिला पनि 16 गते आएर गएको हौँ, आज चाहिँ भर्खर पुग्दैछौँ। यो भर्खरै एक दिन दुई दिन पहिला नेपाल सरकारले चाहिँ हजुरको जुन यो वैदेशिक रोजगार विभागको लागि एउटा चाहिँ एप खोलेर चाहिँ उजुरी दिने जुन भएको छ, यो प्रोसेसको लागि आएको। हामीले पहिला नै यो जुन ठगीको एउटा एकाउन्टको चाहिँ ब्याङ्कबाट ल्याउने चाहिँ त्यो कामहरू चाहिँ भइसकेको थियो। अहिले हामीले यहाँ मुद्दा हाल्न आउँदै गर्दाखेरि चाहिँ यहाँभित्र चाहिँ के भन्नुभयो भने तपाईँहरूले आफै बाहिर गएर फर्म भर्नुपर्छ भन्नुभयो, जुन नलेज हामीमा छैन। अनि मैले उहाँलाई आग्रह पनि गरेँ, हामी जान्दैनौँ त्यो होइन, त्यो आइडिया छैन, तपाईँले भरिदिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने 1.5 घन्टा जति लाग्छ एउटाको, त्यति टाइम हामीसँग हुन्न, यो चाहिँ तपाईँहरू आफै भरेर स्क्यान गरेर सब कुरा गरेर लिएर आउनुपर्छ भन्नुभयो। अब हामी जस्तो यस्तो टाढा टाढाबाट आउने मान्छेलाई सबै कुराहरूको ज्ञानगुण पनि हुँदैन। म जस्तो जति ठगिएका छन् दाजुभाइहरू सम्पूर्णको चाहिँ यहाँबाट सेवा दिने एउटा त्यो माध्यम बनाइदिएको भए या एक दुईजना कर्मचारी थपेर हुन्छ कि, जस्तो हामीलाई त कुनै आइडिया छैन अब होइन, हामी भर्न त यहाँ खोजिरहेछौँ, भएकै छैन। उहाँलाई नै 1.5 घन्टा लाग्छ भने हामीलाई कति घन्टा लाग्छ होला, तपाईँ आफै अब अनुभव गर्नु त्यो कुराको।
तपाईँले जसरी सहायता पाउनुपर्ने थियो त्यो चाहिँ सहायता यहाँ दिएनन् वा देखिएनन्।
दिएनन्, वैदेशिक रोजगार विभागमा पाइएन, सिधा सिधा कुरा।
त्यो अधिकारी
अहिले भर्खरै 2 मिनट पनि भएको छैन, हामी त्यहाँ बुझ्न चाहिँ गयौँ होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने मैले उहाँलाई रिक्वेस्ट पनि गरेँ, हामीलाई आउँदैन होइन, हामी एकदम पश्चिमबाट आएको, त्यति धेरै हामीलाई यो बारेमा चाहिँ नलेज छैन, यो तपाईँले गरिदिनुहोस् न, तपाईँहरूको पनि त काम होला नि त यो भन्दै गर्दा उहाँले के भन्नु भने म बिजी छु, म भ्याउँदिनँ, एकजनाको भर्न 1.5 घन्टा लाग्छ भन्ने कुरा गर्नुभयो। जस्तो हामी 4जना आएको थियौँ, चारैजना ठगीको हो।
कहाँ कहाँ केमा ठगिनु भयो, कति कति हजुरको ठगी हो, के हो?
यो चाहिँ एकजना साथीको 2 लाख छ, अनि एकजनाको 7 लाख, दुईजनाको 7-7 लाख छ, मेरो 8,80,000 छ। वैदेशिक रोजगारीको लागि रसिया देश लैजान्छु भनेर सुरज तामाङ नामको एकजना सुदूरपश्चिम प्रदेश कैलालीकै अत्तरिया मालाखेती घर भएको, कैलालीभन्दा पनि कञ्चनपुर मालाखेती घर भएको व्यक्तिबाट ठगी भएको हामी चाहिँ।
यो हजुरको 8 लाखभन्दा बढी भन्नुभयो, कहिले कसरी ठगिनु भयो, यहाँ किन सचेत हुनु भएन ठगी हुन्छ भनेर?
यो अघिल्लो महिना, अघिल्लो वर्ष भदौमा हामी चाहिँ यहीँ आएको थियौँ काठमाडौँ।
उसले त्यो जो सुरज तामाङ हो उसले नै पठाएर एउटा मेन पावर थियो, उहाँ गइसकेपछि हामीले सर्बियाको लागि लगाउन सुरुवातमा मेन पावरबाटै आयौँ। त्यो मेन पावरको नाम ठ्याक्कै याद भएन, त्यो अब हामीलाई एउटा मेन पावरबाट पेपर पनि दिनुभएको थियो, त्यो चाहिँ हरायो होइन।
मेन पावरको नाम
त्यसपछि हामी जाने क्रममा त्यो सुरज तामाङ भन्ने व्यक्तिले चाहिँ फोन गरेर रसिया 1 महिनामा राम्रो छ अहिले, एकदम राम्रो काम, एकदम राम्रो हुन्छ तपाईँहरूलाई, स्यालेरी पनि राम्रो छ, टाइम धेरै वेट गर्नु पर्दैन, सर्बियाको लागि 4-5 महिना लाग्छ, तपाईँहरू एकदम छिटो छरितो हुनुहुन्छ, 1,20,000-30,000 रुपियाँ स्यालेरी हुन्छ भन्ने कुराहरू गरिसकेपछि बिस्तारै उहाँसँग कुरा गर्दै जाँदाखेरि एकदमै हुन्छ, कन्फर्म हुन्छ भन्ने खालको उहाँले आश्वासन दिनुभयो। पहिलो कुरा त हामीलाई के थियो भने एकदम हामी गरिबीबाट आएको हुनाले कतिखेर जान पाऊँ, कतिखेर कमाउला होइन, कतिखेर चाहिँ आफ्नो बालबच्चाहरूलाई परिवारलाई राम्रो ठाउँमा राख्न पाउँला भन्ने यो उसले गर्दा पनि लालचमा परेर हामीले उहाँको कुरामा आयौँ, विश्वास गऱ्यौँ र उहाँलाई उहाँकै नाममा उहाँकै एकाउन्टमा हामीले पैसा हाल्यौँ। पैसा हालिसकेपछि उहाँले 2 महिना 1 महिना भन्नुभएको थियो, 1-1.5 महिना जेनजी आन्दोलन भयो। त्यसपछि गर्दै गर्दै ल हुन्छ भनेर उहाँले हामीलाई एउटा हामीसँग पासपोर्ट छ, भिसा पनि लगाएर दिनुभयो, टिकट सिकट पनि दिनुभयो, त्यो नक्कली थियो सायद मलाई लाग्छ होइन। त्यसपछि उहाँ बिस्तारै अब काम ढिलो हुने भयो, टिकट सार्नु पऱ्यो भन्दै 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 अहिले चाहिँ अलिक टाढा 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 हुँदै अहिले चाहिँ कन्ट्याक्ट विहीन हुनुभएको छ।
के भन्न चाहनुहुन्छ सरकारी निकायलाई? यहाँ आउनु भएको छ, तपाईँको पैसा कसरी फिर्ता भइदियो हुन्थ्यो भन्ने लाग्छ? यहाँको सरकारसँग, यहाँका अधिकारीसँग यहाँको गुनासो के हो?
खासमा त एउटा काम त भयो जुन यो अहिले आफ्नो आफ्नो जिल्लाबाट पनि मुद्दा दर्ता गर्न मिल्ने भनेर एउटा एप खोलिएको छ। सबभन्दा पहिला त मेरो यो माग थियो। हामीले त्यहाँ मालाखेती चौकीमा, अत्तरिया मालाखेती चौकीमा पनि यो कुराहरू गर्दा उहाँहरूले के भन्नुभयो भने वैदेशिक रोजगारीको लागि चाहिँ अहिले हाम्रो यहाँबाट छैन, तपाईँहरू काठमाडौँ नै जानुपर्ने हुन्छ, त्यहाँबाट नै मुद्दा दर्ता गर्नुपर्ने हुन्छ भन्नुभएको थियो। खासमा चाहिँ यो प्रत्येक सकेसम्म जिल्ला जिल्लामा नभए पनि प्रदेशमा चाहिँ हाम्रो बोली सुन्ने, हाम्रो आवाज सुन्ने एउटा यस्तै कक्ष हुनुपर्छ वैदेशिक रोजगार विभागको भन्ने पहिलो माग हो मेरो चाहिँ। र अर्को कुरा म मात्रै होइन, यहाँ आउँदै गर्दा म जस्ता हजारौँ दाजुभाइहरूलाई देखेँ मैले होइन, कोही 18 लाख कोही 20 लाख बोलेको हामीसँग कुरा नभए पनि हिँड्दै गर्दा यो सुने होइन। यसमा चाहिँ एकदमै सरकारले गम्भीरतापूर्वक हामी जस्तोले उजुरी दिँदै गर्दा सोधेर खोजेर तपाईँहरूको समस्या को हो, को मान्छेबाट जानुभयो, कहाँबाट छिटो असुल हुन्छ भनेर चाहिँ हामीसँग सहकार्य गरिदिनु पर्यो मलाई लाग्छ होइन। हामी त फसेका छौँ, जस्तो हामी सुदूरपश्चिमबाट आउँदै गर्दा हजुरको 3500 रुपियाँ त गाडी भाडा मात्रै छ, अनि होटलमा बस्नुपर्छ, एकचोटि आउँदा 25 देखि 30 हजार खर्च हुन्छ। हामी यो तेस्रो चौथोचोटि आइसक्यौँ, जुन हामीले फसेको रकम थियो त्योभन्दा आधा रकम त हामीले खर्च गरिसकेका हुन्छौँ, त्यसपछि पनि पाउने नपाउने त आश छैन। भनेको त हामीले जुन फसेको 8-10 लाख छँदैछ, 1-1.5 लाखहरू ऋण खोज्यौँ, त्यो पनि फसायौँ, भोलि आउँछ आउँदैन थाहा छैन, हामी ऋणमाथि ऋण ऋणमाथि ऋणमा डुब्दै गइरहेछौँ होइन। यदि यस्तै हो नेपाल सरकारले हेर्दैन भने यहीँ भोलि हामी पनि आत्मदाह गर्नुपर्ने स्थिति आउँछ। किनभने मेरो छोराछोरी छन्, बालबच्चा छन्, मसँग 10 धुर जमिन छ, एउटा सानो घर छ, बाँकी मेरो रोजगारी केही छैन, व्यवसाय केही छैन, त्यही वैदेशिक रोजगारीको आश थियो। म मात्रै होइन, मेरो सम्पूर्ण मसँग जति साथीहरूले लगाउनु भएको छ उहाँहरूको सेम स्थिति हो। सायद मलाई लाग्छ सबै विदेश जान चाहने यसरी नै जाने हुन् नि त, कमजोर स्थितिकै प्राय जान खोज्ने हो कमाउनको लागि होइन। र यो स्थितिमा चाहिँ हामीलाई अहिले कसैले पनि सहजीकरण गरेको देखेनौँ, कसैले पनि गर्नुभएको छैन। अहिले भर्खर मैले हजुरलाई अघि पनि भने, रिपिट नगरौँ त्यो कुरा, त्यहाँबाट पनि त्यस्तो सहजीकरण भएन। बाहिर जानुहोस् त्यसपछि मेलमा आउँछ, तपाईँहरूको के के भन्नुभयो हामीले पनि राम्ररी बुझ्न पाएनौँ। भनेको हामीलाई कसरी हुन्छ यहाँ आउँदै गर्दा हामी टाढाको मात्रै होइन, यहीँको बासिन्दा काठमाडौँको बासिन्दाको साथीहरू पनि फस्नु भएको छ भने उहाँहरूलाई पनि सहजीकरणको लागि चाहिँ यो अनलाइन भन्दा पनि व्यक्तिगत भेटेर कसलाई भन्नुपर्ने, हामीले सिधै टकाटक यहाँबाट यहाँ जाने, यहाँ भेट्ने, यसलाई भेट्ने, तपाईँ यहाँ जानुहोस्, छिटो छरितो गरिदिनु पऱ्यो कि कसरी एकदम वान वे सिस्टम हुनु पऱ्यो।
वान वे सिस्टम चाहियो।
यसरी त हजुरले उहाँले के भन्नुभयो, तपाईँहरू दर्ता गर्नुहोस्, त्यसपछि लामो जान्छ, पछि कति टाइममा आउँछ तपाईँहरूलाई म्यासेज आउँछ, त्यसपछि त्यो भनेको त हामीलाई झन् पीडा थपियो नि त, थपिएन। मेरो चाहिँ केमा आएको भने कसरी हुन्छ छिटो चाँडो हामी जस्तो फसेको युवाहरूलाई चाहिँ उद्धार गर्नुपर्छ। यदि गरिँदैन भने हाम्रो 1 वर्ष हुन लागिसक्यो, अघिल्लोचोटि आएर भदौको 16 गते हामीले यहाँ गरेर गएको, हामीलाई कुनै मेल पनि आएन, जानकारी पनि आएन, हामी आफै फेरि खोज्न आएको। भनेको त हामीले मोबाइल नम्बरहरू त छोडेको थियौँ नि त, एउटा कमसेकम तपाईँहरू आउनुहोस्, तपाईँहरूको चाहिँ त्यो ब्याङ्कबाट आउने कुराहरू आइसकेको छ भन्ने त म्यासेज आउनुपर्ने हो नि त, त्यो पनि आएन। भनेको हामी मर्न न बाँच्नमा छौँ यति बेला। म मात्रै होइन, धेरै हामी म जस्तो फसेको साथीभाइहरू हुनुहुन्छ। म त कमसेकम कैलालीको हुँ, अझै बझाङ, बाजुरा, डोटी होइन, यो पहाड विकटित एकदम विकट ठाउँका पनि साथीहरू हुनुहुन्छ। भनेको एउटै माग मेरो सर्टकटमा के हो भने जति सकिन्छ छिटो छरितो हामी जस्तो युवाहरूलाई चाहिँ उहाँहरूले आह्वान गरेर कहाँ भेट्ने, कुन एउटा संस्था खोलिदिने हो कि कार्यालय खोलिदिने हो कि हामी तुरुन्तै गएर जस्तो भन्दै गर्दा उहाँले त्यो फ्याट फ्याट गरिदिनु पर्यो, सहजीकरण गर्नु पर्यो। यदि यस्तो हुँदैन भने हामी पनि आत्मदाह गर्नुपर्ने स्थितिमा आउँछौँ। भनेको यो म गर्छु भनेर धम्काउन खोजेको पनि होइन, परिस्थितिले माग्यो भने गर्नुपर्ने हुन्छ। किनभने मेरो ब्याज तिर्नुपर्छ, महिनाको 24-25 हजार म ब्याज तिर्छु, मेरो कमाइ छैन, मेरो 10 धुर घर जग्गा त भोलि जान्छ नि त, मेरो बालबच्चा रोडमा आयो, मेरो मर्नुको विकल्प केही छ? तपाईँ आफै भन्नुहोस्, केही छ? केही पनि छैन क्या। अनि म सबै सकियो भने मेरो प्राण के गर्न चाहियो त? के गर्न चाहियो? नेपाल सरकारले हेर्नु पर्यो यति बेला। अहिलेको नयाँ सरकार छ होइन, जेनजी साथीहरू हुनुहुन्छ, राम्रो राम्रो आउनु भएको छ सबै कुरा भनेर सबैले आशा गरेको छ, उहाँहरूप्रति त एकदम भरोसा पनि गरेका छौँ हामीले। यो कुराहरूलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो वान वे मार्फत कुनै पनि दुःख नदिकन सकिन्छ भने सम्बन्धित जिल्लाबाटै, पालिकाबाटै, नभए पनि प्रदेशबाट हामीले काठमाडौँ नआउने गरी उहाँहरूले भोलि पर्सि हामीले उजुरी गरेको 1 महिना 3 महिनामा होइन, तुरुन्तै 2 दिन 3 दिन 1 हप्ताभित्र एकदमकै एकदम फास्ट ट्र्याकबाट चाहिँ यो वैदेशिक रोजगारमा फँसेका जति पनि साथीभाइ हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्नुपर्ने हुन्छ। होइन भने सबैको स्थिति त्यही हुने हो। मेरो चाहिँ सिधा कुरा हो, यदि हामीलाई चाहिँ यो कुराहरूले उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नु भएन, अवहेलना गर्नुभयो या खोजी गर्नु भएन भने नेक्स्ट टाइम काठमाडौँ आउँदा मेरो पालो हुनेछ आत्मदाह गर्ने।
मेरो नाम विक्रम थापा। म यो वैदेशिक रोजगार विभागमा आउनुको कारण चाहिँ हामीलाई कम्बोडिया पुर्याएर अलपत्र बनाएको अवस्थामा छोडेको थियो। त्यहाँबाट हामी आफ्नै परिवारले उद्धार गरेर यहाँसम्म आइयो र यहाँ आएर जुन सम्बन्धित व्यक्तिहरूले हामीलाई कम्बोडिया पुर्याइएको थियो त्यो व्यक्तिहरूलाई खोज तलास गरी हाम्रो लागेको रकमहरू चाहिँ असुल उपर गरी पाऊँ भनेर निवेदन दिन आएको हो। हामी कम्बोडिया जाँदा व्यक्ति मार्फत गएको। काम हामीलाई के भनेर भनियो भने कम्बोडियामा राम्रो तलबमा क्यासिनोमा सेक्युरिटी गार्डको माग भएको छ भन्यो। अब त्यतिखेर हामीले पनि बुझेन कि अब पासपोर्ट दिएको भोलिपल्टै भिजा लगाएर आइसकेको थियो। भिजा आइसक्यो, अब तपाईँहरू जानुपर्छ भने पर्सिपल्ट टिकट आयो, चौथो दिन त हामी हिँड्यो। अनि हामीलाई नेपालबाट श्रम गराउने ओर्ने के नेपाल केही गर्नु पर्दैन, तपाईँहरू यहाँबाट गोरखपुरबाट उड्ने हो। गोरखपुरबाट भरे कहाँ उडायो भन्दाखेरि कलकत्ता, कलकत्ताबाट भियतनाम, भियतनामबाट चाहिँ हामीलाई गाडीमा लग्यो। त्यहाँ अब विशेष रूपमा धेरै एजेन्टहरूसँग बातहरू गरेको सबै हामीसँग रेकर्डहरू छ, वाट्सएपमा गरेको बातहरू, उनीहरूले गरेको जस्तो कसरी हामीलाई त्यहाँबाट छिरायो भन्ने कुरो अहिले मात्रै हामी बुझ्दैछौँ होइन। त्यतिखेर चाहिँ अब हामीले बुझेनौँ, अब यसरी नै जाने होला, यस्तै होला भनेर बुझियो। अब गइयो, लगेर एकैचोटि राति 2 बजी राति जङ्गलको बिचैबिच लगेर समुद्रको बाटै बाटो भएर लगेर एउटा ठुलो घर जस्तो जेल जस्तो ठाउँमा लगेर राखेको। त्यहाँबाट 6 महिनासम्म त्यहाँ बसियो। हामीसँग पासपोर्ट सासपोर्ट केही थिएन, हामीसँग बाहिर कुनै सम्पर्क भएन। काम भनेको तीभित्र बस्ने मात्रै हो, तीभित्रै बस्ने। तपाईँको काम भनेको त्यो बसेर त्यो कोठामा त्यो बोसको अगाडि पछाडि हिँडिदिनु पर्ने बस्थ्यो। अनि त्यहाँबाट त्यहाँको गभर्मेन्टले, कम्बोडिया गभर्मेन्टले जब चाहिँ त्यो चाहिँ स्क्यामिङ सेन्टरहरू चाहिँ बन्द गर्ने क्रम गर्यो, उनीहरूले त्यो स्क्यामहरू चाहिँ बन्द गर्ने यसमा गर्दाखेरि चाहिँ अब जो हाम्रो जुन बोस बनाउँदा पनि भाग्नु त पऱ्यो। भाग्दाखेरि अब हामीलाई छोडेर उनीहरू भाग्यो। अनि हामी पनि अब लुगा फाटा सबै छोडेर अब हामी पनि अब त्यहाँ नेपाली अरू साथीहरूसँग सम्पर्क गरेर होटलमा तपाईँको 1 महिनासम्म बसेर लुकेर त्यहाँनिर तपाईँको होटलको खर्च भनेको हामीले आफै घरबाट मगाएर भनौँ न, जाँदाखेरि हामीले जुन दलाललाई पैसा दिएको थियौँ, भाइले 7 लाख दिएको थियो, मैले 7 लाख दिएको थिएँ जाँदाखेरिको। आउँदाखेरि उल्टो हामीले 4-4 लाख उल्टो पैसा खर्च गरेर आएछौँ होइन। अब यहाँनिर आउँदाखेरि अब यहाँ श्रम विभागमा आउँदाखेरि तपाईँहरूले के आधार, कस्तो आधारमा पैसा दिनुभएको छ, तपाईँको अब कुन हुन्छ नि ब्याङ्किङ आधार छ कि छैन। अब हामीसँग त खासमा केही छैन, भर्सक हामीले त त्यो जुन लाने मेन एजेन्ट पनि देखेकै छैनौँ। यहीँको एक दुईजना आफ्नै साथीभाइहरूले यस्तो फलानुले यस्तो गर्दैछ, उसले पैसा जुन ब्याङ्किङ कारोबार त अर्कै थर्ड पर्सन मान्छेको ब्याङ्कमा पैसा हाल्नु लागेको छ, जुन कि त्यो व्यक्तिसँग हाम्रो भेटघाट चिन्जानै छैन। त्यस्तो चलाखीपूर्ण ढङ्गले यसरी पुऱ्याएको छ नि, हाम्रो कम्बोडिया पुऱ्याउँदाखेरि मान्छेहरूलाई यसरी पुऱ्याएको छ कि त्यो मान्छेले आएर नेपालमा आएर आफ्नो त्यो पैसा लागेको खर्चहरू खोज्न सक्ने अवस्थै छैन। अब भन्छ एक दुई दिनमा फोन गर्छ, म मिलाइदिन्छु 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 भन्दा अब हाम्रो पैसा त्यत्रो पैसा सबैको पैसा आफ्नो सम्पत्तिबाट गऱ्यो भने ऋण काटेर गएको हुन्छ, ब्याज तिर्नुपर्छ साहुलाई। उजुरी हाल्न लागेको उजुरी हाम्रो दर्तै हुँदैन। हाम्रो उजुरी दर्ता नहुनुमा अब हामीसँग कुनै ठोस सबुतै छैन, उसलाई पैसा कुन आधारमा दिएको त हामी नेपाल सरकारसँग श्रम गरेर गएको होइन भन्ने कुराहरू आइरहेको छ। तर हुन त ठगी त ठग त ठगै हो नि त, ठग पनि नेपाली हो, ठगिने पनि नेपाली हो। खोजेर ठगलाई त खोज्नु पऱ्यो नि त नेपाल सरकारले पनि भन्ने चाहिँ हाम्रो कुरा हो, मेरो कुरा हो होइन। उहाँहरूले के भन्नुभयो भन्दाखेरि उहाँहरूको सुझाव चाहिँ के थियो भन्दा मानव बेचबिखनमा जानुहोस् तपाईँहरू भन्नुभयो। मानव बेचबिखनमा गएर चाहिँ अब कुन आधारले लाग्छ भन्दा हामी त्यहाँ पनि गयौँ। त्यहाँ गएर जाँदाखेरि उहाँहरूले फाइलहरू दर्ता गर्नुभयो, तर तपाईँहरूले पैसा दिएको कुनै ब्याङ्किङ आधार उयोहरू त छैन होइन, त्यो चाहिँ कसरी तपाईँहरूले अब खोज्नुहुन्छ भन्नुहुन्छ। अब त्यो मेन व्यक्तिलाई हामीले पक्रिन सक्ने अवस्थै छैन। अब ठग त ऊ ठग्यो, उसले हामीले जस्तो कति युवाहरूलाई लगेर ठगेर त्यहाँ अझै पनि अलपत्र छन्। हामी त हाम्रो परिवारले जसोतसो गरेर निकाल्यो, तर अझै पनि कति छन्। नयाँ सरकारले के गरिदियो हुन्थ्यो भने होइन, ठगिनेलाई राहत भन्दा पनि ठगहरूलाई चाहिँ पक्रेर त्यो यो त गैर कानुनी काम रहेछ नि त। जस्तै कि कम्बोडिया जानलाई तपाईँको नेपाललाई अनुमति नै छैन, अब अर्को तेस्रो मुलुक भएर लगिरहेछ। त्यस्तो कुराहरूमा अब त्यो देशहरूसँग पनि समन्वय गरेर यसरी जहाँ गएको मान्छेलाई रोक्नु पर्यो, आफ्नो देशबाट श्रम गरेर जानुपर्ने रहेछ भन्ने ज्ञान चाहिँ मलाई पनि त्यो आयो अहिले चाहिँ होइन। अब यो अब ठगिने बेलामा त्यो ठगिहालियो होइन। अब ठगहरू चाहिँ हाम्रो सम्पर्कमा आएर हाम्रो व्यवहार मिलाइदियो भने हामी कुनै पनि त्यस्तो उसमा नजाने पक्षमै थियौँ, किनभने अब हामी पनि अब यहीँ बस्ने मान्छे हो, ऊ पनि नेपाली नै हो। तर अब ऊ कति दिनसम्म भाग्छ त, कति दिनसम्म छलिन्छ त हामीसँग? हाम्रो त व्यवहार त यता हामी त जे बिग्रेको मान्छे हो नि त, हामी बिगारिसकेको छ व्यवहार बिग्रेर उसको यो भाइको ऊ भाइको आफ्नो समस्या छ। अब उसले यहाँ सबैलाई भन्नु जरुरी छैन, मेरो आफ्नो समस्या, म घर जान सकेको छुइनँ 8 महिनादेखि होइन। अब सम्पर्कमा ल्याउने नेपाल सरकारको दायित्व त हो, तर अब उसले पनि कसरी खोजी तलास गरेर त्यो व्यक्तिलाई, पीडित व्यक्तिलाई ल्याएर पीडक सामु त गराउन सक्नु पऱ्यो नि त। अनि पीडित पीडितै हुने, पीडक चाहिँ अनि जहिले पनि फरारको फरार, कहिले भियतनाम, कहिले थाइल्यान्ड, कहिले कम्बोडिया बसेर उनीहरू अहिले अझै पनि यति यो कम्बोडिया भन्ने देश यस्तो रहेछ कि होइन, जति पनि क्रिमिनलहरू, मैले चाहिँ मेरो ज्ञानले त्यहाँ के भ्यायो भने क्रिमिनल जति गरेर बसेको मान्छेहरू छ नि सबै लुकेर गएर बस्ने ठाउँ हो कम्बोडिया। नेपालबाट पनि, नेपालको पनि जति पनि अब काम बिगारेर जति पनि यहाँ नेपाल सरकारले कारवाही गर्नुपर्ने व्यक्तिहरू त्यहाँ गएर लुकेर बसेका छन्।
हामीले कर्मचारीसँग जिज्ञासा राख्न खोज्दै गर्दा लाइनमा भेटिए श्याम कुमार श्रेष्ठ। उनी आफ्नै दाजुभाइ मार्फत ठगीमा परेका रहेछन्। उनले हामीसँग केही कुरा राख्न खोजे।
नमस्ते, मेरो नाम चाहिँ श्यामकुमार श्रेष्ठ। मलाई चाहिँ तपाईँको सर्बिया लान्छु भनेर अब पैसा बुझायो होइन, पैसा बुझाएपछि तपाईँको मान्छे गायब।
तपाईँ कहिले कहाँबाट सर्बिया जाने तयारीमा लाग्नुभयो?
तपाईँको म त पहिला त मेरो ठुलबा छोराले गर्दा मैले त्यहाँ पुऱ्याएको हो, अनि अहिले ऊ पनि भागेर घरतिर मोबाइल अफ गरेर बसेको छु। तपाईँको अब हामीले अब ब्याजमा ल्याएको पैसा हो होइन, सयकडा 2 3 अथवा 4,50,000।
कहाँ घर हो?
मेरो सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जुगल गाउँपालिका वार्ड नम्बर 6।
सिन्धुपाल्चोक। कहिले सुरु गर्नुभयो? जस्तो 3 वर्ष।
तपाईँ 3 वर्ष भइसक्यो अहिले
कहाँ भेट्नुभयो सर्बिया लान्छु भन्ने मान्छेलाई?
लान्छु भनेर त मेरो ठुलो छोरा हो, ठिमीमा भेटेर मलाई यो मेन पावरले राम्रो गर्छ भनेर।
आफ्नै ठुलो
अहिले तपाईँको त्यो जुन मेन पावरबाट चाहिँ कस्तो भएछ भने हामीलाई पैसा बुझाएको चाहिँ उसले सहकार्य गरेर रहेन रहेछ कि हामीले पैसा बुझाएर लिएको। अनि त्यसपछि उसलाई अहिले निकालिदियो। उसको घर ललितपुर हो सर। अनि त्यसपछि ऊ अहिले मोबाइल अफ गरेर गायब।
कति पैसा तपाईँको अब चल्यो?
मेरो 370।
3,70,000।
हजुर,
यो 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो।
तपाईँले के के दुःख पाउनुभयो त्यसका लागि?
दुःख त सर अब के गर्ने, उसलाई अब फोन गर्छु फोन लाग्दैन होइन, आफ्नो घरमा त्यतिको टर्चर हुन्छ। अब ब्याजमा ल्याएको पैसा अब कि अब पैसाले कि अब सबैले भन्छ आफ्नो मान्छे त्यही त हो नि होइन, न ब्याज तिर्नु सकेको छैन मान्छे एकदम टर्चर होइन। यो सन्तोष बस्नेतले चाहिँ मलाई मर्नु र बाँच्नु बनाइसक्यो सर।
सन्तोष बस्नेत हो उहाँको नाम।
हो सन्तोष बस्नेत।
जस्तो अनि तपाईँ त्यो सर्बिया लान्छ भनेर कसरी विश्वास लिनुभयो?
अब मेरै ठुलोबाको छोरा थियो, हो ठिक छ यसले राम्रो काम गर्छ भनेर दुनियाँ पाउनु पाउनु देखायो।
कति समयसम्म तपाईँलाई विश्वास लाग्यो?
विश्वास त पहिला लागेको थियो, तर जुन मैले पैसा बुझाएपछि चाहिँ उसले मोबाइल अफ गर्न थालेपछि मलाई त्यहाँ शङ्का लागिहाल्यो। अनि त्यसै मैले पैसा माग्दाखेरि फोन नउठाइदिने, तर हुँदैछु म हस्पिटल छु, म तनावमा छु भन्ने दुनियाँ भन्ने होइन, यस्तै यस्तै परिवर्तन गर्दा गर्दा अहिले म यहाँसम्म चाहिँ भौतारेर आइपुगेको छु।
यहाँ आउनुभयो कहिले? आजै आउनुभयो?
एक हप्ता भयो यहाँ आएको त, एक हप्ता।
एक हप्ता भयो। यहाँ आउँदाखेरि तपाईँले के के प्रोसेस गर्नुभयो?
यहाँ प्रोसेस त सर अब त्यहाँ बस्नु भन्छ, त्यहाँ भन्नु भन्छ, यहाँ त सब पैसा चलाइरहेको छु, चलाउनु चाहिँ होइन।
एक हप्तासम्म तपाईँको मुद्दा दर्ता
एक हप्ता भन्दा नि म बल्ल एक हप्ता अस्ति आएको चाहिँ फर्म भरेर उहाँ आइएमईमा पठाइदियो हेड अफिसमा। अनि त्यसपछि बल्ल अनि हिजोबाट चाहिँ यहाँ सुरु भयो।
सुरु भयो।
हजुर,
यहाँ कतिको तपाईँलाई सहजीकरण गर्नुहुन्छ साथीहरू?
खोइ अहिलेसम्म त ठिकै छ सर, यता जा उता जा भन्छ, एकैचोटि 10 चोटि भइसक्यो सर। एउटा के हो म गएको
भनेको काम चाहिँ तपाईँ आएपछि सट्ट हुनुपर्नेमा अझै पनि तपाईँलाई सेवाग्राहीहरूलाई समस्या छ।
छैन, अह त्यो त छैन। तपाईँ 10 चोटि अहिले 3-4 चोटि भइसक्यो मै फर्केको। घरि यो मिलेन भन्छ होइन, घरि यो मिल्छ, त्यो तल भौतारेर जा फेरि यहाँ आइज। अब पाउने त गरिबले त नि दुःख होइन।
तपाईँ सिन्धुपाल्चोकबाट यहाँ आएर कोठा खोजेर बसेर फेरि उजुरी दर्ता गरेर अर्को खर्च गर्नुभयो।
हो हजुर, अर्को खर्च आफ्नो पैसा लिनलाई नि तपाईँको हेर्नु नि यस्तो तनाव, यति पीडित छु सर। त्यो सन्तोष बस्नेतलाई चाहिँ मलाई मर्नु र बाँच्नु बनाइसक्यो कि मैले भनेको उसलाई होइन ठिक छ तपाईँले काम गर्नु सकेन ठिक छ होइन, मेरो दिएको रकम फिर्ता गरिदिए बास त्यति मलाई आनन्द, किनकि मैले नै आफ्नो मान्छेको पैसा तिर्नु पाइयो नि त होइन र।
तर तपाईँले पैसा दिनुभन्दा अगाडि यसले लान्छ लाँदैन, मैले कस्तो मान्छेलाई गर्दैछु भनेर किन ख्याल नगर्नु भएको त?
हो, आफ्नै ठुलोबाको छोरा थियो, उसले हो विश्वस्त भयो, आफ्नो दाइले गर्दाखेरि हुन्छ भनेपछि अहिले ऊ मोबाइल अफ गरेर घर गएर बस्दिएको छ।
तपाईँ विश्वस्त हुनुभयो। सरकार वा सम्बन्धित निकाय जो अहिले विभागमा आउनु भएको छ, यहाँका अधिकारीहरूलाई, सरकारी कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो ठगहरूलाई होइन समाएर पातो फड्काएर चाहिँ त्यस्तोलाई चाहिँ मृत्युदण्ड दिनुपर्ने हो कि, किनकि आफूलाई यहाँ हामीलाई नै मर्ने बाँच्नु बनाइसकेको छ, नमर्नु नबाँच्नु। अब यहाँ अस्ति आगो लाग्यो नि, हो सेमै त्यही गर्नुपर्ने भइसक्यो कि। आफ्नो मान्छेले पैसा ल्याइसकेपछि उसले भन्छ छिटो मेरो पैसा लिएर आइज कि अब कि बिहातिर भन्छ। अब तपाईँ कोठा भाडा कामहरू सामान्य काम गरेर खानुलाई होइन, धाउधाउ छ भने अर्काको बिहा तिर्ने कि आफ्नो बालबच्चा पढाउने कि कोठा भाडा तिर्ने छ अनि अर्का बिहा तिर्ने। यो अपराधीलाई चाहिँ चाँडोभन्दा चाँडो समाएर
तपाईँको पैसा फिर्ता हुनुपर्छ।
फिर्ता गरिदिनु पऱ्यो। उसको घर ललितपुर हो सर, सन्तोष बस्नेतको घर ललितपुर, मेरो दाईको घर चाहिँ जुगल गाउँपालिका वार्ड नम्बर 6। यस्तो अपराधीहरूलाई चाहिँ समाएर पातो फड्काएर चाहिँ कारवाही गर्नु सक्नु पऱ्यो सर।
हुन्छ
अहिले जुन ब्यालेन्स सरकार भन्छ नि, यति गरिदियो भने गरिबलाई अलि न्याय पाउँछ कि होइन र?
हुन्छ, हस्, धन्यवाद।
म त तपाईँको सामान्य पीडित, म चाहिँ मैले सोचेको थिएँ म घरतिर हुँदाखेरि म मात्रै पीडित होला भने, तर यहाँ आएपछि त मभन्दा पीडित पनि धेरै मान्छे रहेछ,
यो सबै भेट चाहिँ पीडितकै हो।
धेरै पीडित सर। अझ मैले सोचेँ कि म त सामान्य होला भनेको थिएँ यहाँ आउँदाखेरि होइन, तर यहाँ आउँदाखेरि मान्छे कोहीको 18 लाख, कोहीको 20 लाख, कोहीको 30 लाखसम्म आफ्नै पैसाले त कसै त आएको त होइन होला यहाँ होइन, सबै आफ्नो आफन्तबाट त ब्याज दिन्छु भनेर त लिएको होला नि होइन पैसा त। हो त्यही भएर सर यस्तो अपराधीलाई चाहिँ यहाँ त 101 छ यहाँ पीडितहरू। अझ म त सामान्य भनौँ, मेरो जम्मा 3,70,000, यहाँ मान्छे कसैको तपाईँको 10 लाख, 15 लाख, 20 लाख, 25 लाख, 30 लाखसम्म छ। तर सरकारले चाहिँ यो चाहिँ तुरन्त यस्तो चाहिँ ठगी धन्दा चाहिँ बन्द गरिदिनु पऱ्यो कि सर।
श्यामकुमारको जस्तै पीडा अरूको पनि छ। हामीसँग गुनासो पोख्न अर्का फरक व्यक्ति पनि सम्पर्कमा आए। उनको नाम थियो हरि भेटवाल। गार्मेन्ट व्यवसायी उनी भाइ बहिनीको मुद्दा लड्न आएका रहेछन्। उनको समस्या अझ फरक थियो। उनका भाइ बहिनीको नाममा ठगी गरेको आरोप लागेको रहेछ। अस्ट्रेलिया लैजाने भन्दै एकजनाको पैसा एजेन्टले उनको बहिनीको खातामा पठाउन लगाएपछि पैसा पठाउने व्यक्तिले उनको बहिनीलाई किटानी गरेर उजुरी दिएछन्। भेटवालका अनुसार उनकी बहिनी एजेन्ट नहुँदा नहुँदै पनि मुद्दाको झमेलामा परेकी रहेछन्। वैदेशिक रोजगार विभागको यो कार्यालयमा हुनुहुन्छ, किन आउनुभयो?
मेरो बहिनी र भाइहरू अस्ट्रेलिया बस्छ। अनि उहाँहरू चाहिँ पीडित भयो, यहाँ एउटा मुद्दा परेछ उहाँहरूको बारेमा। त्यसपछि म चाहिँ त्यो मुद्दाको प्रतिवाद गर्नको लागि यहाँ आएको।
के पर्यो मुद्दा चाहिँ किन?
कुरा चाहिँ 2020 2020को। अहिले हिमाल थिङ भन्ने व्यक्तिले मेरो सुधा भेटवाल भन्ने बहिनीलाई 2023मा 10 लाख रुपियाँ खातामा हालिदिएको रहेछ। त्यो पैसा चाहिँ मेरो भाइ र बहिनीले 2020मा सञ्जय कुमार शाहको हिमाल रेमिट भन्नेमा ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गरिदिएछ फेरि उहीँ अस्ट्रेलियामा। अनि तपाईँको अब हिमाल थिङ बहिनीलाई चाहिँ म वैदेशिक रोजगारमा तँलाई चाहिँ अस्ट्रेलिया लिएर आउँछु भनेर मेरो बहिनीको खातामा पैसा हाल्न लगायो। अब अहिले 2026मा आएर के भयो भने बिचरा त्यो पीडित हिमाल थिङ भन्ने पनि पीडित भयो, ऊ पैसा गयो सुधा भेटवालको खातामा, तर ऊ विदेश जान पाएन।
पैसा गयो उसको।
तर अब हिमाल थिङ भन्नेले अब मुद्दा के हाल्न पर्यो, सुधा भेटवालले चाहिँ मेरो पैसा खायो भनेर पैसा खाएको सञ्जय कुमार शाह। अनि हामीले चाहिँ हिमाल थिङलाई फोन मार्फत कुरा गर्दाखेरि मेरो यस्तो पर्यो दाइ, यस्तो भयो, पैसा चाहिँ त्यहाँ पठाइदिनु भन्यो, म पनि फसेँ, तपाईँहरू पनि पीडित भयो भनेर अहिले म त्यो छलफलको लागि आउँदैछु। अब त्यो सञ्जय कुमार शाह भन्नेले अस्ट्रेलिया बसेर ठगिरहेछ। अस्ट्रेलियन एम्बेसी मार्फत पनि हामीले त्यसलाई चाहिँ लेटर दिएको छौँ। सञ्जय कुमार शाह नेपाली इभेन्ट भन्ने चलाउँदो रहेछ, यहाँको कलाकारहरू पनि लाने, त्यहाँ चाहिँ कार्यक्रम इभेन्टहरू गर्ने, पैसा नदिने, ठग्ने, पुरै कलाकारहरूलाई पनि ल तपाईँलाई नेपाल पुगेपछि पैसा दिन्छु भन्दो रहेछ। अनि यस्तै वैदेशिक रोजगारको मान्छेहरूलाई चाहिँ पैसा हाल्न लगाउँदो रहेछ। अनि त्यसपछि ठगी मुद्दा लगाइदिँदो रहेछ उनीहरूलाई पनि, त्यो कलाकारहरूलाई पनि। त्यो टोली पनि आउँदैछ अब। भनेपछि सञ्जय कुमार शाह अस्ट्रेलियामा ताजमानियामा बस्ने नेपाली इभेन्ट चलाउनेले सारा संसार नेपालीहरूलाई अस्ट्रेलियादेखि नेपालको गल्ली गल्लीको मान्छेहरू पीडित छ। सारा पीडितहरूले चाहिँ यो अब भोइस चाहिँ बोल्नुपर्ने भयो। नेपालीले नेपालीलाई नै ठगेर लुटेर सिद्ध्याउने भए हामीसँग ती पुराना कानुनहरू छन् भने त्यसलाई चेन्ज गरिदिउँ, किनभने अब यस्तो ठगहरूले त कानुनको आधारमा टेकेर तिनीहरूले यस्तो गरिरहेछ नि। अब हामीले चाहिँ विदेशमा बसेर नेपालीलाई जसले ठगिरहेछ त्यसलाई पनि समातेर ल्याएर यहाँ चाहिँ उभ्याउने कानुन हुन पर्यो। जो ठगी हो, जसले ठगी गरेको छ त्यो चाहिँ यहाँ थुनामा हुनु पर्यो, निर्दोष व्यक्तिहरू थुना पर्नु भएन। हामी त विदेशमा छौँ, हामीसँग विदेशको पिआर छ, हामीलाई कसैले समाउनु सक्दैन, केही गर्नु सक्दैन भनेर नेपालीले नेपालीलाई ठगिरहेको धेरै भेटियो सर। यस्तो ठगहरू विदेशमा बसेर विदेशमा बिचरा 2-5 हजार, 100-200 डलर, 200-500 डलर कमाएर आफ्नो गुजारा चलाइरहेको नेपालीहरूलाई अब नेपालीले नै ठगिदिन्छ। नेपाली त नेपालमा नेपालीले नै ठगिदिने, विदेशमा पनि नेपालीले नै ठगिदिने भने त्यो नेपालीहरू जाने कहाँ? कि सुसाइड गर्नु पर्यो। अब मेरै बहिनीको केसमा पैसा हाम्रो अझै $7,000 लिनु बाँकी छ सञ्जय कुमार शाह भन्नेसँग। मैले सबै प्रुफहरू सबै यहीँ छ, 2020मा दिएको पैसा अहिले जम्मा के गर्यो, 10 लाख रुपियाँ मेरो बहिनीको खातामा हाल्न लगायो। तर को मार्फत हाल्न लगायो? हिमाल थिङ भन्ने मार्फत हाल्न लगाए। अनि अब हिमाल थिङलाई विदेश पठाइदिन्छु भनेर हाल्न लगाए। अब हिमाल थिङ भन्ने बिचरा पीडित विदेश पनि जानु पाएको छैन। अब हिमाल थिङलाई के गर्न लगाए, ल अब सुधा भेटवाल भन्नेलाई मुद्दा हालिदेऊ तिमीले भन्न लगाए। अब को को फस्यो? सुधा भेटवाल पनि फस्यो, हिमाल थिङ भन्ने नि फस्यो, पैसा सबैको डुब्यो। सञ्जय कुमार शाहलाई कसैले पक्राउ गर्न सक्दैन। अस्ट्रेलियाको एम्बेसीमा के मधु दाल भन्ने उहाँ हुँदा पनि त्यहाँ पत्र पठाइसकेको छ। एनआरएनको अध्यक्षले पनि उता पत्र पठाइदिनु सक्नु भएको छ। मसँग सबै रेकर्ड छ, सञ्जय कुमार शाहले ठगेको सबै रेकर्ड हामीसँग छ। किनभने हामीले क्यास दिएको पनि होइन, हामीले त सञ्जय कुमार शाहको हिमाल रेमिटलाई मेरो भाइ बहिनीले अस्ट्रेलियाको खाताबाट अस्ट्रेलियाकै खातामा ट्रान्सफर गरिदिएको। हामीले के विचार गऱ्यौँ, हिमाल रेमिट भन्ने त काठमाडौँमा छ, हिमाल रेमिटबाट त बहिनीको आफ्नो खातामा पैसा आउँछ भनेर यस्ता ठगको जालोहरू चाहिँ एकदम ऊ छ। मेरो विचारमा 50 लाखभन्दा बढी मान्छे यस्तोमा पीडित भइरहेछ निर्दोषमा।
यस्ता पीडितहरूलाई सहयोग गर्ने याचना केही सांसदहरूले पनि दिइरहेका छन्। हामी विभाग पुग्दा कैलाली निर्वाचन क्षेत्र नम्बर 4 का सांसद खेमराज कोइरालाको सचिवालयको टिम पनि पीडितहरूलाई उजुरी दर्ता गराउन सहयोग गर्ने उद्देश्यले आइपुगेका रहेछन्। राजसभाकै सरकार हुँदा पनि उनकै पार्टीका सांसदले पीडितलाई उजुरी दर्ता गराउन सहयोग गर्नुपर्ने अवस्था देख्दा वैदेशिक रोजगार विभागमा सर्वसाधारण नागरिकले कति झन्झट भोग्नुपर्छ भन्ने स्पष्ट बुझिन्छ। सांसद कोइरालाको सचिवालय हेर्ने कर्मचारीलाई पनि सरकारले पीडित नागरिकको लागि झन्झटमुक्त तरिकाले सेवा दिन नसकेको यथार्थसँग चित्त बुझेको रहेनछ।
नमस्कार, म पुष्पराज सुवेदी। हाल म कैलाली क्षेत्र नम्बर 4 का माननीय खेमराज कोइरालाज्यूको सचिवालय हेरिरहेको छु।
यहाँ आउनुको कारण चाहिँ के हो?
केही दिन अगाडि हामी माझ त्यो क्षेत्रका जनताले, विशेष गरी गोदावरी, गौरीगङ्गा, चुरेका जनताहरूले चाहिँ वैदेशिक रोजगारी सम्बन्धी ठगी परेका निरन्तर रूपमा उजुरीहरू गर्नुभयो। त्यसै सन्दर्भमा माननीयज्यूले पनि आफ्नो फेसबुक पेज मार्फत यो समस्याबाट ग्रसित जति पनि आम जनताहरू हुनुहुन्छ उहाँ सम्पर्कमा आउन र हामीले गर्न सक्ने सहायताका लागि हामी तयार छौँ भनेर चाहिँ एउटा उद्घोष गर्नुभएको थियो। सोही सन्दर्भमा सो क्षेत्रबाट केही साथीहरू आउनुभएको छ। उहाँका समस्यालाई लिएर उजुरी प्रक्रिया र उहाँले अवलम्बन गर्न सकिने प्रक्रियालाई सहायता गर्नलाई म आज यहाँ उपस्थित भएको छु।
तपाईँ माननीयको स्वकीय पनि हुनुहुन्छ, यहाँ सहयोग गर्न आउनुभएको छ। तपाईँ आफैले चाहिँ हेर्दा यो कार्यालयले वा यहाँ पाउने पीडितहरूले सहयोगको प्रोसेस सहजीकरण चाहिँ कतिको रहेछ, उनीहरूले उजुरी गर्न कतिको सहज रहेछ?
अब यो गुनासो झन्डै त्यो आह्वानपछि हामी कहाँ 350 जति गुनासोहरू आए। यस्तो लाग्यो कि यो समाज नै एक किसिमले वैदेशिक ठगीमा परेको, यो वैदेशिक ठगीमा परेका जालोहरू चाहिँ एकदमै ठुलो छ जस्तो लाग्यो। यसै सन्दर्भमा म यो कार्यालयमा आज लगाएर लगभग 4-5 चोटि आइसकेको छु। यो सन्दर्भमा हामीले उजुरी प्रक्रियामा आउँदै गर्दा के कस्ता हामीले उपायहरू अवलम्बन गर्न सक्छौँ, जनतालाई कसरी चाहिँ छिटो छरितो रूपमा चाहिँ यो उजुरीलाई व्यवस्थित गर्न सक्छौँ भन्ने सन्दर्भमा यो कार्यालय प्लस हामीले मन्त्रालयसँग पनि कोअर्डिनेसन गऱ्यौँ। मन्त्रालयले पनि केही किसिमले अहिले सहजताका लागि अनलाइन पोर्टल लगायतका विभिन्न उपायहरू चाहिँ पछिल्लो समय निकालिरहेको छ। वैदेशिक रोजगारी सम्बन्धी जुन चाहिँ ठगी गर्ने गिरोहहरू छन् त्यो गिरोहहरूलाई एक किसिमले नियन्त्रण लिने एउटा प्रोसेस चाहिँ बढाएको अनुभूति त गरेका छौँ। यो सरकार बनिसकेपछि झन्डै झन्डै 4-5 हजारको सङ्ख्यामा चाहिँ यी फाइलहरू खुलेका भन्ने पनि हामीले जानकारी पाएका छौँ। तर पनि यति भइरहँदा पनि अहिले विशेषतः सुदूरपश्चिम कर्णाली र त्यो क्षेत्रका भूभागमा बसोबास गर्ने मान्छेहरूलाई एउटा लिटरेचरको वा भनौँ अब त्यो ज्ञानको चाहिँ कमी महसुस गरेका छौँ। वैदेशिक रोजगारीमा आफूले चाहिँ दर्ता गर्दै गर्दाखेरि पनि उहाँहरूले सामान्य सरसापट्टि भनेर लेख्ने जो एउटा वित्तीय कारोबारमा पनि अब यति ध्यान नपुगाएको चाहिँ हामीले अनुभूति गरेका छौँ। सो सम्बन्धी उजुरीको आधारमा हामीले कार्यालयसँग सम्पर्क गर्दै गर्दा उहाँहरूलाई कानुनले मागे अनुसार चाहिँ यथेष्ट प्रमाण चाहिने, तर त्यो प्रमाण एउटा गिरोहले नियोजित तरिकाले चाहिँ त्यो जुटाउन नदिनलाई अनेक उपाय लगाएर एउटा पीडितलाई नै भनौँ न त्यो किसिमले चाहिँ आर्थिक कारोबार सकभर चाहिँ क्यासमा गर्ने भएन भने पनि अनेकौँ सरसापट यताउता ट्याकटुक मिलाएर चाहिँ कारोबार गर्ने देखिएको छ। तर यो सहजताको कुराकानी जुन तपाईँले उजुरीको कुराकानी गर्नुभयो, उजुरीको कुराकानी गर्दै गर्दा शास्ति चाहिँ धेरै छ। हेर्नुहोस्, शास्ति यो मानेमा छ, पर्याप्त जनशक्तिको हामीले अभाव देखेका छौँ। घन्टौँ चाहिँ यहाँ लाइन लागेर बसिरहनु परेको अवस्था छ। अर्को समस्या भनेको टाढा टाढाबाट काठमाडौँ आउनु परिरहेको अवस्था छ। आफैमा पीडित उहाँ चाहिँ ठुलो आर्थिक चाहिँ क्षति बेहोरेर आउनुहुन्छ। काठमाडौँ जस्तो ठाउँमा चाहिँ बसेर फेरि त्यो प्रक्रियालाई अवलम्बन गर्दै गर्दा कता न कता आर्थिक रूपले पनि भार पर्ने र सहायता पनि नभइसकेपछि कति पीडित त फर्केर गएका अवस्था पनि हामी कहाँ सुन्नमा आए।
अब के गर्नुहुन्छ? जस्तो पीडितहरूले गुनासो गर्नुभयो होला, तपाईँ आफै आएर पनि यहाँको देख्नुभयो, एउटा त धेरै पीडितहरू भएको यहाँहरूले सूचना पाउनुभयो, सहजीकरण गरिदिनु पर्यो। यहाँ आउँदा पनि उनीहरूलाई राख्ने, बस्ने, खाने व्यवस्था तपाईँहरूकोमा पनि बोझ पर्ला र यहाँको प्रोसेस पनि त्यति सहज देखिँदैन मलाई भनेअनुसार यहाँका पीडितहरूले। अब उहाँहरूले को काम गरिदिँदै गर्दा तपाईँहरूले चाहिँ अब अन्तिम विकल्प के हुन सक्ला, कसरी काम गर्नु पर्ला सरकारले र पीडितहरूले कसरी न्याय पाउला?
यो किसिमको ठगीमा परिसकेका जुनसुकै व्यक्ति यो कार्यालयको गेटभित्र छिर्दै गर्दा उहाँको प्रत्यक्ष त्यो एक एक व्यक्तिको चाहिँ उहाँले आफ्नो समस्या यो कार्यालयमा रुजु गर्न सक्नुभयो कि नै, आफ्नो उजुरी चाहिँ दर्ता गर्न सक्नुभयो कि भएन, त्यो क्षेत्रको जुन जुन नेपालभरिका यी जो पीडितहरू आउनु भएको छ उहाँहरूले आफ्नो गुनासो राख्न सक्नुभयो कि भएन भनेर यो कार्यालयले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। आर्थिक रूपले पनि यहाँ एकदमै अप्ठ्यारोमा परेका मानिसहरू पनि यहाँ आउने गरेका छन् र ज्ञानको हिसाबले, चेतनाको हिसाबले, शिक्षाका हिसाबले पनि यो प्रोसेसलाई चाहिँ अगाडि बढाउन सक्ने त्यो किसिमको क्षमता उहाँहरूमा छैन। त्यो भएर यो कार्यालयले एक किसिमको संयन्त्र सिर्जना गरोस् जसले यो गेटभन्दा भित्र आउँदै गर्दा प्रत्येक व्यक्तिलाई ट्र्याकिङ गरेर उजुरी दिने मान्छेलाई एउटा व्यवस्थित हिसाबले चाहिँ राज्यले मलाई सहयोग गर्यो, यो उजुरी प्रक्रियामा सहायता गर्यो भन्ने वातावरण चाहिँ यो कार्यालयले सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले घरभित्रकै मान्छेले पनि यहाँ ठगिरहेको अवस्था छ, नातागोताले पनि। त्यो भएर नेपालीहरूको एउटा बानी नै छ, एउटा भनौँ एउटा भित्रको हृदय नै एउटा विश्वास गर्ने छ। विश्वासभन्दा पनि कानुनी हिसाबले चाहिँ आफू कसरी बलियो हुन सक्छु भन्ने कुरा चाहिँ तपाईँहरूले अवलम्बन गर्नुहोला र यसरी आर्थिक कारोबार गर्दै गर्दा एकदमै ख्याल पुगाएर, ध्यान पुगाएर र के उद्देश्यका लागि तपाईँहरूले यो आर्थिकको लेनदेन वा कारोबार गर्दै हुनुहुन्छ त्यो कुरा प्रष्ट खुलाउनु होला भन्ने म आम जनसमुदायलाई त्यो आग्रह गर्न चाहन्छु। सँगसँगै यहाँ के कतिसम्मको विकृति पनि तपाईँको देखा परिएको छ भने कतिपय उजुरीका फाइल नै गायब भएका अवस्थाहरू पनि यहाँ सिर्जना छ। त्यो आखिर कसरी हुन पुग्यो, या यो कार्यालयको मिलोमतोमा वा ती त्यो ठगी प्रक्रियामा जो संलग्न गिरोहको एउटा इन्ट्रेस्टमा ती फाइलहरू गायब भएका हुन् कि, त्यो कुराको पनि एउटा निष्पक्ष हिसाबले अध्ययन गर्न जरुरी छ। यो गेटबाट प्रवेश गर्दै गर्दा हरेक व्यक्तिले आफ्नो उजुरीलाई सही ढङ्गले यहाँ चाहिँ पेस गर्न सक्यो कि सकेन, त्यो उजुरीकर्तालाई सहायता गर्न कसरी सकिन्छ, यो कार्यालयले एकदमै एउटा बलियो संयन्त्र मार्फत यो बनाउन जरुरी छ। किनभने यो देशै तपाईँको रेमिट्यान्समा बाँचिरहेको भनेर हामीले भनिरहँदा यो वैदेशिक रोजगारीमा जान चाहने वा त्यसरी ठगिएका वा आफ्नो जीवनै बर्बाद भएर बसिरहनु पर्यो, आर्थिक तपाईँको ठुलो पहिरो गएको छ हरेक घर घरमा, त्यो कुराको चाहिँ मूल्याङ्कन गरेर त्यो कुराको गम्भीरतालाई ध्यान दिएर चाहिँ यो कार्यालयले अझै प्रभावकारी रूपमा यो कुरालाई चाहिँ अगाडि बढाउन मैले जरुरी देखेको छु।
वैदेशिक रोजगारीमा ठगीमा परेका व्यक्तिहरूले पैसा त गुमाइसकेका हुन्छन्, त्यसमाथि मानसिक तनाव पनि बढेको हुन्छ। उजुरी गर्न काठमाडौँ नै आउनु पर्दा अझ खर्च बढ्छ। ऋण लिएर र हैरानी खेपेर वैदेशिक रोजगार विभाग धाउँदा पनि कर्मचारीको अपेक्षित सहयोग मिल्दैन। कर्मचारीको एक हस्ताक्षर गर्न घन्टौँ लाइनमा बस्नुपर्छ। कहिलेकाहीँ त बुझाएका उजुरी नै गायब हुने गरेका गुनासाहरू पनि पीडितहरूको छ।
यस्ता समस्यामा अहिलेको सरकारले उजुरी दर्ता अनलाइन प्रणालीबाट गर्न मिल्ने व्यवस्था मिलाउँदा पीडितले केही हदसम्म राहत भने पाउने आश गरेका छन्। श्रम मन्त्री रामजी यादवले साउन 1 गतेबाट अनलाइन प्रणाली सुरु भएको बताएका थिए र वैदेशिक रोजगारमा पीडित भएकालाई अनलाइन प्रणाली सुरु भएकाले ठुलो राहत मिल्ने दावी गरेका थिए।
ujuri.dofe.gov.np भन्ने एउटा हामीले उजुरी प्रणाली चाहिँ हामीले लन्च गऱ्यौँ, त्यसैको लागि आएको थियौँ हामी यहाँ चाहिँ। यो चाहिँ अब यो उजुरी मान्छे कुनै मान्छे चाहिँ अब विदेश जानुपर्छ भनेर एउटा सोच आइसकेपछि गाउँदेखि त्रिभुवन इन्टरनेसनल एयरपोर्टसम्म ट्राभल गर्नुपर्ने हुन्छ र त्यो जर्नीमा चाहिँ अब एक्सप्लोइट हुन्छ वर्करहरू होइन, जाने श्रमिकहरू चाहिँ एक्सप्लोइट हुने गर्छ। जस्तै चाहिँ अब म विदेश पठाइदिन्छु भनेर यो कसैले चाहिँ ठग दिने, त्यसपछि चाहिँ पैसा चाहिँ बढी असुली गर्ने, त्यसपछि अब कोही चाहिँ इजाजत पत्र नलिकन चाहिँ विदेश उडाइदिने भन्ने खालका अनेकौँ ठगीका छन् त। अब त्यस्ता ठगीहरूलाई चाहिँ अब उजुरी दिनको लागि चाहिँ विभागमा आउनु पर्थ्यो प्रमाणहरू लिएर। अनि त्यो आउँदाखेरि चाहिँ अब विभागमा पनि त आफ्नो एउटा सीमित स्रोत साधन छ नि त। अब जस्तै अब उजुरी शाखामा चाहिँ मान्छे कम छ, अब त्यस्तै अनुसन्धान शाखामा पनि मान्छे कम छ, त्यही भएर टाइम लाग्ने गर्थ्यो कि एकैचोटि धेरै आउने, अब धेरै फाइललाई चाहिँ एकैचोटि अब हेर्न सकिँदैन नि त। अब त्यही भएर चाहिँ आजको काम चाहिँ सकिएन भने भोलिको लागि पनि कुर्न पर्थ्यो र ठगिएका व्यक्तिहरूले काठमाडौँमा चाहिँ बस्न पर्ने र यहाँ चाहिँ अब अनावश्यक खर्चहरू गर्नुपर्ने पनि थियो। र त्यही दरमियानमा चाहिँ अब व्यक्तिहरू चाहिँ अब मन्त्रालय पनि पुग्ने, मेसेज गर्ने, विभिन्न ठाउँमा चाहिँ अब जो मान्छे ठगिएको छ ऊ त पीडित हो नि त, ऊ त एउटा आफ्नो सन्तानका लागि, आफ्ना बुवा आमाका लागि चाहिँ केही गर्छु भनेर ऊ चाहिँ विदेश जान लागेको हो नि त, कामको खोजीमा जान लागेको, बाध्यताको लागि जान लागेको, र त्यही व्यक्ति चाहिँ पीडित भएर अब यसो भौतारी रहेको अवस्था देख्दाखेरि यो प्लेटफर्म चाहिँ लन्च गरौँ ताकि मान्छेले चाहिँ अब काठमाडौँ आउन नपरोस्, फाइल बोकेर काठमाडौँ धाउन नपरोस् र यहाँ विभिन्न विभिन्न शाखामा मन्त्रालयतिर नजान परोस् र एक्सप्लोइट नहोस् भनेर यो यसको चाहिँ सोच आएको र यो चाहिँ अब अनलाइन प्लेटफर्म आयो। अब अनलाइन प्लेटफर्म आइसकेपछि अब घरै बसेर अब न्यायको लागि काठमाडौँ धाउन परेन, फाइल हराउने डर छैन। अब चाहिँ अब कसैले कसैको आवाज दबाउन सक्दैन, किनकि अब न्यायको ढोका चाहिँ तपाईँको अब मोबाइलबाटै अब गर्न मिल्ने बनाइयो।
तर मन्त्रीले भने जस्तो अनलाइन प्रणाली प्रभावकारी भइसकेको हामीले भेट्टाएनौँ। अनलाइनमा कसरी काम गर्ने भन्ने अलमल सेवाग्राहीलाई रहेको देखिन्छ भने अनलाइन भर्ने ज्ञान विभागले पनि सार्वजनिक गर्न सकेको छैन। तर यसले पीडितहरूलाई राहत दिने अपेक्षा चाहिँ गरिएको छ। हरेक वर्ष रोजगारीका नाममा सयौँ उजुरी वैदेशिक रोजगार विभागमा पुग्छन्। कसैलाई नक्कली भिसा देखाइन्छ, कसैलाई अस्तित्वमै नभएको कम्पनीको अफर लेटर, कसैलाई मेडिकल, बिमा, ticket, processing, visa, demand letter, सेवा शुल्क जस्ता शीर्षकमा लाखौँ रुपियाँ उठाइन्छ अनि अन्त्यमा धेरैले विदेश देख्दैनन्, पैसा पनि देख्दैनन्। कैलालीका हरिप्रसाद अधिकारी, सिन्धुलीका हरि घिमिरे, विक्रम थापाहरू पीडित व्यक्तिहरूका उदाहरण मात्रै हुन्। यस्ता हजारौँ पीडितहरू छन् जसलाई यो राज्यको नियम कानुनले समेत थप पीडा दिएको छ। कतिपय यहाँका कर्मचारी र प्रहरीले एजेन्टसँग मिलेर पीडितलाई अझै झुक्याइरहेका छन्। नेपालमा वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने कानुन छन्, विभाग छ, प्रहरी छ, अदालत छ, अनुगमन संयन्त्र छ। तर यति धेरै संरचना हुँदा पनि किन वर्षौँदेखि पीडितहरू आफ्नो पैसा फिर्ता पाउन सङ्घर्ष गरिरहेका छन्? किन एउटै शैलीका उजुरीहरू बारम्बार दोहोरिरहन्छन्? किन पीडितहरू विदेश जानु अघि ठगिन्छन् र न्याय खोज्दा फेरि प्रणालीले थकाउँछ? आजको कार्यक्रममा हामीले कुनै व्यक्तिलाई दोषी ठहर गर्न खोजेका होइनौँ। यो अदालतको काम हो। हाम्रो काम हो प्रश्न उठाउने, तथ्य केलाउने, प्रणाली कहाँ कमजोर छ भनेर देखाउने। यदि कुनै व्यक्ति वा कम्पनी विरुद्ध उजुरी परेपछि वर्षौँसम्म पीडितले न्याय पाउँदैन भने त्यसले एउटा गम्भीर प्रश्न जन्माउँछ। के हामी ठगी रोक्न सफल भएका छौँ? कि ठगीपछि उजुरी दर्ता गर्ने प्रणाली मात्रै सुधारिरहेका छौँ? हरि घिमिरेको पैसा कहिले फिर्ता हुन्छ भन्ने प्रश्नभन्दा ठुलो प्रश्न हो, भोलि अर्को हरि घिमिरे ठगिनबाट कसरी जोगाउँछ सरकारले? बालेन सरकारलाई यिनै प्रश्नको उत्तर दिन अनुरोध गर्दै एक्सरेको पहिलो एपिसोडबाट बिदा हुन चाहन्छु। यस्तै कार्यक्रम हेर्न हामीलाई सामाजिक सञ्जालमा फलो गर्न नबिर्सनुहोला। अर्को अङ्कमा फेरि अर्को लुकेको सत्यको भित्री पाटो लिएर उपस्थित हुनेछौँ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। नमस्कार।